सबै कलेज हुन्छ त हामी हो, यो कलेज छन्जेलसम्म हामी हुने हो। अझै हामीले धेरै यो कलेज टिकाउनुपर्छ भन्ने सोच सबैले सोच्नु पऱ्यो, चाहे त्यहाँ कर्मचारीले होस्, चाहे त्यहाँ शिक्षक जीवनले होस्। त्यस कारणले म फेरि पनि भन्छु, यस्ता क्रियाकलाप आएर स्वयं मैले आएर धर्काउँछ भने पनि तपाईँहरूले नडराउनुहोस्, कोही व्यक्ति आएर धर्काउँछ नडराउनुहोस्। मैले त्यही भने, मैले अलिकति त्यो अब साहित्यिक भाषामा भन्न आएन, मलाई अलिकति घुमाएर भन्न आएन, मलाई सिधा भन्ने है। त्यस कारण यस्ता क्रियाकलाप फेरि दोहोऱ्याउन नपरोस्। यहाँ विद्यार्थीहरूको अराजक, विद्यार्थीहरूले गर्ने क्रियाकलाप सब थाहा छ हामीलाई। एउटा विद्यार्थीको 3-4वटा सोभी हुने अनि त्यहाँबाट अराजक चाहिँ तरिकाबाट चाहिँ यहाँ बन्द हडताल गर्ने तरिका पनि देखिरहेको छौँ। त्यो दिनहरू अब चाहिँ आउन नपरोस्। एउटा परिकल्पना हामीले के अरे ख्वप कलेज जुन यो भक्तपुर जिल्लामै छ, त्यो अनुरूप चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने लाग्नु सबैको कर्तव्य हो। मेरो एउटा भावना त्यो हो, ख्वप कलेज एउटा अहिले जुन एउटा कुन स्थानमा पुग्यो सबलाई थाहा छ, त्यो स्थान पुर्याउनको लागि त्यस्तै गरेर एउटा यो कलेज हिजोको अवस्थामा पुर्याउनको लागि हामी सबैको एउटा चाहिँ कर्तव्य ठानेर हामी सबैले यो कलेजलाई स्थान दिउँ। यहाँहरू पनि अब यत्रो चाहिँ एजै यही कलेजमा, यो उमेरै यही कलेजमा शिक्षा सक्नुभयो यहाँहरूले। अब एकचोटि सबै मिलेर यो कलेजलाई माथि उठ्ने प्रयास गरौँ भन्दै र हाम्रो नजिकै आएको विजयादशमी, छठ, शुभ दिवाली सबैको सम्पूर्णमा हार्दिक मङ्गलमय सुस्वास्थ्य कामना गर्दै शुभकामना पनि म टुङ्ग्याउँछु। हस्, धन्यवाद।